ल, अब हामी चाहिँ सर्जरी टपिक सुरु गर्छौँ साथीहरू। क्वेसन मोडेलमै जान्छौँ सिधै। मेरो भोइस क्लियरली आइराखेको छ नि? सुनिएको छ आवाज?
क्लियर छ सर।
ए ल, वुन्ड टपिक चाहिँ हामी सर्जरीको सुरु गर्छौँ है त। वुन्डबाट चाहिँ सम्भावित क्वेसनमा हजुरहरूलाई चाहिँ के सोध्छ भने डिफाइन वुन्ड, वुन्डको चाहिँ परिभाषा के हो त्यो सोध्छ। अनि त्यसपछि define wound, classification of wound, classification of wound एउटा यो सोध्छ। एन्ड त्यसपछि write down the factor affecting wound healing, write down the factor affecting the wound healing. अब यो चाहिँ तपाईँको डेफिनेसन 2 मार्क, त्यसपछि क्लासिफिकेसन अनि 2 मार्क गरेर 5 मार्क चाहिँ क्वेसनमा आउँछ। वुन्डको परिभाषा के हो, क्लासिफिकेसन गर्नु र कुन चाहिँ तत्व के के फ्याक्टरहरू छन् जसले चाहिँ वुन्ड हिलिङमा चाहिँ असर गर्छ, वुन्ड हिलिङलाई चाहिँ डिले गराउँछ, वुन्ड हिलिङलाई चाहिँ कम गर्छ, असर गर्छ भनेर चाहिँ प्रश्न सोध्छ। ल, वुन्डको परिभाषा चाहिँ हामीले कसरी लेख्ने त, यसको एन्सरमा जाउँ सिधै। वुन्डको चाहिँ हामीले परिभाषा कसरी लेख्ने होला, थोरै चर्चा गरौँ न। वुन्ड भनेको चाहिँ के हो त भन्दा सिम्पली हामीले बुझ्दाखेरि हाम्रो शरीरमा है त, हाम्रो शरीरको कुनै पनि भागमा है त, छाला तथा स्किनको लिभिङ टिस्युको ब्रेकडाउन हुनु, ठिक छ, टिस्युको ब्रेकडाउन हुनु र त्यसको कन्टिन्युटी चाहिँ ब्रिच हुनु, कन्टिन्युटी चाहिँ छुट्टिनुलाई हामी के भन्छौँ त, वुन्ड भनेर चाहिँ भन्छौँ है। त वुन्डको डेफिनेसनमा हामीले यसरी लेख्छौँ, the breach in continuity, the breach in continuity of any living tissue, any living tissue. अब यो केले गर्दाखेरि त, फलोइङ ट्रमा, आइदर त्यो चोटपटक लागेर हुन सक्छ, फलोइङ ट्रमा एन्ड सर्जरी है त, ट्रमा और सर्जरीले गर्दाखेरि लिभिङ टिस्युको ब्रेकडाउन हुन्छ, लिभिङ टिस्युको निरन्तरता जुन हुन्छ त्यसको ब्रिच भनेको ब्रेकडाउन हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त, वुन्ड भनेर भन्छौँ, ठिक छ। त वुन्ड भनेको breach in continuity of living tissue, either त्यो कुनै सर्जिकल अपरेसनले गर्दा होस् अथवा चोटपटक ट्रमाले गर्दा होस्, त्यसैले नै हामी के भन्छौँ त, वुन्ड भनेर भन्छौँ हैन। कहिलेकाहीँ तपाईँको यो कुराले के झुक्याउँछ भने the breach in continuity of epithelial tissue, the breach in continuity of, the breach in continuity of epithelial tissue, epithelial टिस्युको continuity brake हुन्छ भने यसलाई हामीले के भन्छौँ त? एनी आइडिया कसैलाई? सुशीला, थाहा छ?
इपिथेलियल टिस्युको ब्रेकडाउन हुन्छ त्यसलाई हामी के भन्छौँ? एनी लिभिङ टिस्युको ब्रेकडाउन, कुनै पनि लिभिङ टिस्युको ब्रेकडाउन भयो भने त्यसलाई हामीले त वुन्ड भनेर भन्यौँ, हैन? अब लिभिङ टिस्युमा पनि त टाइप छ नि त, epithelial tissue, connective tissue, muscular tissue, nervous tissue, हैन? जसमा इपिथेलियल टिस्युको ब्रेकडाउन हुन्छ भने त्यसलाई हामी के भन्छौँ? ओके, एकजना साथीले एन्सर गर्नुभयो, अल्सर भन्छ। The breach in continuity of epithelial tissue is called ulcer. ठिक छ। तर हाम्रो क्वेसनले चाहिँ वुन्डको डेफिनेसन सोधेको छ है त। हाम्रो क्वेसनले वुन्डको डेफिनेसन सोधेको छ। धेरैजना कन्फ्युजन भइहाल्छ, वुन्डको डेफिनेसनमा हामी कुन चिजको ब्रेकडाउन लेखौँ त? लिभिङ टिस्युको ब्रेकडाउन लेख्ने कि इपिथेलियल टिस्युको ब्रेकडाउन लेख्ने? झुकिरहन्छ। Then घाउ वुन्डको डेफिनेसनमा हामीले लिभिङ टिस्युको ब्रेकडाउन लेख्छौँ, त्यसलाई हामीले के भन्छौँ त? वुन्ड भनेर भन्छौँ। तर इपिथेलियल टिस्युको ब्रेकडाउनलाई हामी के भन्छौँ त? अल्सर भनेर भन्छौँ। ठिक छ। र लिभिङ टिस्युको ब्रेकडाउनलाई हामी के भन्छौँ त? वुन्ड भनेर भन्छौँ है। त यो कुरा चाहिँ छुट्याएर बुझ्नु होला। लिभिङ टिस्युको कन्टिन्युटी ब्रेकलाई हामीले वुन्ड भन्यौँ भने इपिथेलियल टिस्युको ब्रेकडाउनलाई हामी के भन्यौँ त? अल्सर भनेर चाहिँ भन्यौँ है त। अब क्लासिफिकेसन अफ वुन्ड है, हामीले वुन्डलाई क्लासिफिकेसन गर्नु पर्यो, वर्गीकरण गर्नु पर्यो। कति प्रकारको वुन्ड हुन्छ, कस्तो कस्तो वुन्ड हुन्छ भन्ने कुरा हामीले यसको क्लासिफिकेसन गर्नु पर्यो। क्लासिफिकेसन अफ वुन्ड है। अब वुन्डको क्लासिफाई गर्दाखेरि है, एक नम्बरमा हामी के को आधारमा क्लासिफाई गर्ने त? एकर्डिङ टु इन्फेक्टिभिटी, ल सङ्क्रमणको आधारमा चाहिँ हामीले क्लासिफाई गर्ने। एकर्डिङ टु इन्फेक्टिभिटी, सङ्क्रमणको आधारमा चाहिँ हामीले क्लासिफिकेसन गर्यो भने यो चाहिँ तपाईँको दुई प्रकारको भइहाल्छ। एउटा चाहिँ इन्फेक्टेड वुन्ड है, जुन चाहिँ मोस्टली यसमा इन्फेक्टेड वुन्डमा विशेष गरेर यस्तो घाउ जसमा हार्मफुल ब्याक्टेरिया चाहिँ प्रेजेन्ट हुन्छ, जस्तो कि हार्मफुल ब्याक्टेरिया जस्तो कि स्ट्रेप्टोकोकस हैन, स्ट्रेप्टोकोकस अथवा स्टेफाइलोकोकस है, स्टेफाइलोकोकस, यस्तो ब्याक्टेरिया जुन प्रेजेन्ट हुन्छ है, त्यसलाई हामी के भन्छौँ त भने इन्फेक्टेड वुन्ड भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्यौँ त? इन्फेक्टेड वुन्ड भनेर चाहिँ भन्यौँ। यस्तो वुन्ड जसमा हार्मफुल ब्याक्टेरिया प्रेजेन्ट छ भने त्यसलाई इन्फेक्टेड वुन्ड भनेर चाहिँ भन्छ है। अब अर्को चाहिँ नन इन्फेक्टेड वुन्ड, यस्तो घाउ हैन जसमा चाहिँ माइक्रो अर्गानिजम चाहिँ प्रेजेन्ट हुँदैन, क्लिन वुन्ड हुन्छ है। इन्फेक्टेड नन इन्फेक्टेड भनेको वुन्ड त वुन्ड हो तर सफा वुन्ड, क्लिन वुन्ड हुन्छ, with no sign of infection, with no sign of infection. यस्तो कुन घाउ हुन सक्छ जसमा चाहिँ इन्फेक्सनको साइन नै प्रेजेन्ट हुँदैन? केही गेस गर्न सक्नुहुन्छ तपाईँहरूले? नो साइन अफ इन्फेक्सन, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले नन इन्फेक्टेड वुन्ड भनेर भन्छौँ। यस्तो कुन घाउ हो जसमा चाहिँ यो इन्फेक्सनको साइन नै प्रेजेन्ट हुँदैन त? तपाईँहरूलाई के लाग्छ?
भर्खर भएको आरटीएहरूमा हुन सक्छ।
ओके, भर्खर आरटीएहरू अथवा सर्जिकल वुन्डहरू पनि, कुनै अपरेसन भएको घाउहरू जुन छ त्यसमा पनि के हुन्छ त? इन्फेक्सन चाहिँ हुँदैन है। अब चाहिँ हामी हेर्छौँ according to mode of injury, according to mode of injury.
यो चाहिँ कसरी चाहिँ त्यो वुन्ड भयो त्यसको आधारमा हामीले मोड अफ इन्जुरी, चोट लागेको तरिकाको आधारमा चाहिँ हामीले वुन्डलाई क्लासिफिकेसन गर्छौँ। जस्तो कि एउटा क्लासिफिकेसन के हुन्छ भने क्लोज्ड वुन्ड हुन्छ, ल क्लोज्ड वुन्ड हुन्छ हैन, क्लोज्ड वुन्ड। अब यो भनेको भित्री घाउ हो हैन। क्लोज वुन्डमा के हुन्छ भने जब चाहिँ हामीले स्किन सर्फेस हेर्छौँ नि, स्किन सर्फेस चाहिँ इन्ट्याक्ट हुन्छ, इन्ट्याक्ट हुन्छ। इन्ट्याक्ट भन्नाले त्यसमा कुनै पनि किसिमको नकाटेको, चोट नलागेको हैन, नकाटेको स्किन सर्फेस चाहिँ इन्ट्याक्ट हुन्छ। तर ड्यामेज कहाँ हुन्छ त? भित्री चाहिँ ड्यामेज भएको हुन्छ। ड्यामेज चाहिँ कहाँ भएको हुन्छ त? अन्डरनिथ ड्यामेज चाहिँ भित्र चाहिँ भएको हुन्छ, बाहिरी छाला नकटेको तर भित्री चोट लागेर निल डाम बसेको छ भने त्यो चाहिँ कस्तो वुन्ड हो त? क्लोज्ड वुन्ड, त्यो चाहिँ क्लोज्ड वुन्ड है। अब अर्को वुन्डको प्रकार हुन्छ ओपेन वुन्ड। अर्को वुन्डको प्रकार कस्तो हुन्छ त? ओपेन वुन्ड हुन्छ हैन। ओपेन वुन्ड चाहिँ हामीले हेर्दाखेरि सर्फेस है त, छालाको सर्फेस हेर्दाखेरि चाहिँ कस्तो हुन्छ त? ब्रोकेन हुन्छ। छालाको सर्फेस चाहिँ छाला काटेर हैन भित्रीको मासु चाहिँ देखिरहेको हुन्छ, त्यो चाहिँ कस्तो वुन्ड हो त? ओपेन वुन्ड हो हैन। अनि त्यसपछि अन्डरलाइङ टिस्यु, भित्रको टिस्यु चाहिँ बाहिर एक्सपोज भएको हुन्छ हैन। Underlying tissue expose to, underlying tissue expose to outside हैन, भित्रको टिस्यु चाहिँ बाहिर चाहिँ देखा परिरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? ओपेन वुन्ड भनेर चाहिँ भन्छौँ है। अब वुन्डको क्लासिफिकेसन गर्दाखेरि अर्को पनि एउटा तरिकाले चाहिँ हामीले यसलाई क्लासिफाई चाहिँ गर्न चाहिँ सक्छौँ, जस्तो कि according to contamination, according to contamination. ल, कन्टामिनेसनको आधारमा चाहिँ वुन्डको क्लासिफिकेसन। अब कन्टामिनेसनको आधारमा एउटा चाहिँ क्लिन वुन्ड, सफा घाउ भनेर चाहिँ भन्छ, क्लिन। अब क्लिन वुन्डमा चाहिँ यस्तो घाउ जुन चाहिँ स्टेराइल कन्डिसनमा चाहिँ हुन्छ, त्यसमा कुनै पनि किसिमको फोहोर जन्य चिजहरू चाहिँ लागेको हुँदैन हैन। जस्तो कि यो चाहिँ कस्तो वुन्ड भयो त? सर्जिकल वुन्ड है। सर्जिकल वुन्ड एकदमै क्लिन वुन्ड हुन्छ, यसमा फोहोरहरू चाहिँ लागेको चाहिँ हुँदैन। अर्को चाहिँ कस्तो वुन्ड हुन्छ त? अनक्लिन वुन्ड है, अनक्लिन वुन्ड पनि हुन्छ, जसमा चाहिँ फोहोर लागेको हुन्छ र यो कन्टामिनेटेड पनि हुन्छ। यो चाहिँ के हुन्छ त? कन्टामिनेटेड हुन्छ। ल, अब कन्टामिनेटेड केसँग हुन्छ त? यो चाहिँ फोहोर चिजहरूसँग, डट भयो हैन, अथवा आरटिए भयो, रोड ट्राफिक एक्सिडेन्ट भयो, यसमा फोरेन अब्जेक्टहरू चाहिँ प्रवेश गर्यो भने यो चाहिँ कस्तो वुन्ड भयो त? कन्टामिनेटेड वुन्ड भयो है। यो चाहिँ वुन्डको क्लासिफिकेसन हामी यसरी गर्न सक्छौँ। अब अझै क्लासिफिकेसन गर्दाखेरि क्लोज्ड वुन्डमा चाहिँ के के हुन्छ हैन, इक्जाम्पलहरू पनि हामी लेख्न सक्छौँ। क्लोज्ड वुन्डमा के के हुन सक्छ त? जस्तो कि हेमाटोमा हैन, हेमाटोमा, त्यसपछि ब्रुइस, निलडामलाई हामीले ब्रुइज भनेर भन्छौँ। ओपेन वुन्डमा के के हुन सक्छ त? यसको पनि इक्जाम्पलमा हामीले के लेख्न सक्छौँ त? ओपेन वुन्डमा लेस इन्साइज्ड वुन्ड भयो हैन, इन्साइज्ड भयो, त्यसपछि लेसेरेटेड भयो हैन, लेसेरेटेड भयो, पंक्चर वुन्ड भयो है, पंक्चर वुन्ड भयो। यिनीहरू भनेको ओपेन वुन्ड हो। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनले मागेको factor affecting the wound healing, के के तत्त्व छ जसले चाहिँ घाउ निको चाहिँ हुनमा अवरोध गर्छ, असर गर्छ हैन।
Factor affecting wound healing, factor affecting wound healing. ल, के तत्व छ जसले चाहिँ घाउ ठिक हुनबाट चाहिँ असर गर्छ, घाउ ठिक हुन चाहिँ दिँदैन, घाउ समयमै निको हुन दिँदैन, कुन कुन तत्व छ यस्तो तत्व जसले चाहिँ घाउ हिलिङमा चाहिँ डिले गर्छ, त्यसलाई हामी factor affecting the wound healing भनेर चाहिँ भन्छौँ। अब यसलाई चाहिँ हामीले हेर्दाखेरि नि एउटा चाहिँ लोकल फ्याक्टरको आधारमा हेर्न सक्छौँ। लोकल फ्याक्टर भनेको जुन ठाउँमा घाउ भएको छ नि त्यही ठाउँको कारणले गर्दाखेरि हैन, यदि वुन्ड हिलिङमा असर परिरहेछ भने त्यसलाई हामीले लोकल फ्याक्टर भनेर भन्छौँ है। त लोकल फ्याक्टरमा एउटा हामी हेर्न सक्छौँ लार्ज ग्याप। ल, एउटा चाहिँ हामी हेर्न सक्छौँ लार्ज ग्याप। लार्ज ग्याप भनेको के हो भने जस्तो कि यो चाहिँ एउटा नर्मल लिभिङ टिस्यु हैन। अब यसमा कुनै किसिमको वुन्डको के भयो त चान्स भयो, यहाँ वुन्ड भयो, कन्टिन्युटी ब्रेक भयो। अब एउटा चाहिँ किनारा यहाँनिर छ, एउटा किनारा यहाँनिर छ, यो ग्यापिङ चाहिँ धेरै भयो भने, लार्ज ग्याप भयो भने के हुने भयो त, यसले गर्दाखेरि पनि हिलिङमा चाहिँ डिले हुन जान्छ। लार्ज ग्याप छ भने एउटा यसको कारणले गर्दा पनि वुन्ड के हुन गयो त, डिले हिलिङ हुन गयो। अर्को चाहिँ कन्टामिनेटेड वुन्ड, कन्टामिनेटेड वुन्ड। अब कन्टामिनेटेड वुन्ड भन्नाले घाउ चाहिँ छ हैन, तर त्यहाँ चाहिँ केही फोहोरो चिजहरू, डर्ट पार्टिकल्स अथवा केही फोरेन पार्टिकल्सहरू हैन, फोरेन पार्टिकल्सहरू डिपोजिसन हुन गयो भने हैन, यसले चाहिँ वुन्ड हिलिङलाई चाहिँ स्लो डाउन गरिदिन्छ। एउटा यो कारण भयो। अर्को कारण चाहिँ हामी हेर्न सक्छौँ decrease blood supply, decrease blood supply. जुन ठाउँमा चाहिँ घाउ भएको छ नि त्यहाँ चाहिँ ब्लड सप्लाईमा कमी भयो भने चाहिँ के हुन जान्छ त, वुन्ड हिलिङ स्लो हुन जान्छ हैन, डिक्रिज ब्लड सप्लाई। अर्को एउटा कारण लोकल कारणमा के छ भने हेमाटोमा। हेमाटोमा भनेको चाहिँ के हो भने नि सबैलाई थाहा होला। हेमाटोमा भनेको जुन ठाउँमा घाउ भएको छ नि त्यहाँ चाहिँ ब्लडको कलेक्सन हुनुलाई चाहिँ हामी हेमाटोमा भनेर चाहिँ भन्छौँ है। Collection of blood inside the wound, inside the wound. अब कुनै घाउ छ त्यहाँ धेरै नै रगत जमिसकेको छ भने त्यसले पनि वुन्ड हिलिङलाई धेरै नै स्लो डाउन गरिदिन्छ है। अब अर्को कारण चाहिँ के छ त भन्दाखेरि लोकल इन्फेक्सन है, लोकल इन्फेक्सन। अब वुन्ड त भयो तर त्यहाँ कुनै स्थानीय सङ्क्रमण भयो भने विशेष गरेर ब्याक्टेरियल इन्फेक्सन चाहिँ मोस्ट कमन हो। अब त्यहाँ चाहिँ ब्याक्टेरियल इन्फेक्सन भयो घाउमा भने यसले गर्दा पनि वुन्ड हिलिङलाई चाहिँ स्लो गरिदिन्छ है। अर्को कारण हुनसक्छ सर्जिकल इन्फेक्सन, सर्जिकल इन्फेक्सन हैन। सर्जिकल इन्फेक्सन कुनै शल्यक्रिया गर्दा वा गरेपछि हुने सङ्क्रमणलाई चाहिँ हामी के भन्छौँ त, surgical infection after the operation. After operation यदि त्यहाँ घाउ हुन्छ, इन्फेक्सन हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, सर्जिकल इन्फेक्सन भनेर भन्छौँ है। यी सबै चाहिँ लोकल फ्याक्टर हो, यसले गर्दाखेरि पनि के हुन्छ त, वुन्ड हिलिङमा चाहिँ असर चाहिँ गर्छ है। अब चाहिँ हामी हेर्छौँ फ्याक्टरमा सिस्टेमिक फ्याक्टर। अब चाहिँ हामी पढ्छौँ सिस्टेमिक फ्याक्टर हैन। सिस्टेमिक फ्याक्टर अथवा यसलाई हामीले जेनरल फ्याक्टर पनि भनेर भन्न सक्छौँ। जेनरल फ्याक्टर अलिकति गेस गर्नु त, यसमा के के हुन सक्छ?
Diabetes mellitus.
डायबिटिज भयो हैन, कसैलाई डायबिटिज मेलाइटस छ भने त्यसले गर्दा पनि वुन्ड हिलिङ चाहिँ स्लो हुन्छ। अर्को उमेरको कारणले गर्दाखेरि, उमेर कस्तो छ भने नि जति एल्डर भयो हैन, एल्डर पेसेन्ट जति ओल्ड एज भयो, एल्डर अथवा हामी ओल्ड एज पनि लेख्न सक्छौँ। ओल्ड एजमा चाहिँ के हुन्छ भने वुन्ड हिलिङ चाहिँ स्लो हुन्छ। वुन्ड हिलिङ चाहिँ के हुन्छ त? स्लो हुन्छ। तर यङमा चाहिँ के हुन्छ त? यङमा अथवा चाइल्डमा वुन्ड हिलिङ चाहिँ हिल चाहिँ अलिकति फास्ट हुन्छ। सो एउटा एज फ्याक्टर पनि छ, बुढापाका मान्छेहरूमा घाउ चाहिँ बिस्तारै निको हुन्छ, एउटा यो जेनरल फ्याक्टरमा भयो। अर्को एउटा मिनरल्स छ जसको नाम छ जिङ्क। कुनै व्यक्तिलाई जिङ्कको डेफिसियन्सी छ भने पनि यसले पनि वुन्ड हिलिङमा चाहिँ स्लो गर्छ। जिङ्क हामीलाई किन चाहिन्छ भने जिङ्क हामीलाई चाहिन्छ रिक्वायर्ड फर सेलको रिपेयर हुनको लागि, रिक्वायर्ड फर सेल रिपेयर हैन, र रिक्वायर्ड फर सेल रिपेयर। अब यसको नै कमी भयो भने यो चाहिँ के भइहाल्छ त? जिङ्कको डेफिसियन्सी छ भने यो चाहिँ रिपेयर चाहिँ स्लो भइहाल्छ, ठिक छ। एउटा यो कारण भयो है। अर्को कुनै व्यक्तिमा एकदमै एनेमिया धेरै छ त, कडा खालको एनेमिया छ, एनेमिया चाहिँ सिभियर छ भने यो कारणले गर्दा पनि वुन्ड हिलिङ चाहिँ स्लो हुन्छ। किन वुन्ड हिलिङ स्लो हुन्छ भने हामीलाई थाहा छ हेमोग्लोबिनको कमी भयो भने त्यसलाई चाहिँ हामी एनेमिया भन्छौँ, र हेमोग्लोबिनको कमी भयो भने हेमोग्लोबिनले क्यारी गर्ने अक्सिजन हो, अक्सिजनको कमी पनि हुन जान्छ सप्लाईमा हैन, अक्सिजनको सप्लाईमा पनि कमी हुन जान्छ र यसले गर्दाखेरि चाहिँ के हुन्छ त? वुन्ड हिलिङ हुन पाउँदैन। वुन्ड हिलिङ चाहिँ के भइहाल्छ त? स्लो भइहाल्छ। सेभियर एनेमिया छ भने पनि वुन्ड हिलिङ के हुने भयो त? स्लो हुने भयो है। अर्को कारण, अर्को एउटा फ्याक्टर छ मालन्युट्रिसन, ठिक छ। मालन्युट्रिसन, कुपोषण भएको बच्चा अथवा ठुलो मान्छे पनि मालन्युट्रिसन छ भने, मालन्युट्रिसनमा विशेष गरेर lack of proper food and protein हैन। प्रोटिन हाम्रो शरीरमा वुन्ड हिलिङको लागि नभई नहुने चिज हो। यसले चाहिँ हाम्रो सेल्सलाई रिपेयर, टिस्युलाई चाहिँ रिपेयर गर्छ, ठिक छ। त मालन्युट्रिसन पनि कन्डिसन छ भने त्यसले पनि वुन्ड हिलिङलाई एफेक्ट गर्छ। अर्को पनि कारण हुन सक्छ vitamin C and vitamin A को कमी, ठिक छ। भिटामिन सी र भिटामिन ए को कमी भए पनि वुन्ड हिलिङ चाहिँ हुन पाउँदैन है। सरसर्ती हामीले यो क्वेसनको एक्सप्लेनेसन चाहिँ यति चाहिँ लेख्न चाहिँ पर्छ। ल थोरै अब अलिकति हामी समराइज गरौँ है, अलिकति हामी कन्क्लुजनमा आउँ त। डेफिनेसनमा हामीले के महत्त्वपूर्ण कुरा सम्झिने हो? ल डेफिनेसनमा महत्त्वपूर्ण कुरा के हो? वुन्डको डेफिनेसनमा महत्त्वपूर्ण कुरा के हो?
लिभिङ टिस्युको डिसकन्टिन्युटी हुन्छ।
डिसकन्टिन्युटी अथवा हामी के शब्द प्रयोग गरेको थियो अरे यहाँनिर? ब्रिच हैन, breach, BREACH, breach in discontinuity of wound, breach in continuity of living tissue. डेफिनेसनमा हामीले सम्झिनै पर्ने के रहेछ त? लिभिङ टिस्यु रहेछ हैन। क्लासिफिकेसनमा हैन, क्लासिफिकेसनमा हामी के को आधारमा क्लासिफाई गर्ने हो त? ल क्लासिफिकेसनलाई सम्झिनुहोस् त। क्लासिफिकेसनमा
इन्फेक्टिभिटी,
एउटा संक्रमणको आधारमा, इन्फेक्टिभिटी,
मोड अफ इन्जुरी,
अर्को चाहिँ मोड अफ इन्जुरीको आधारमा,
अर्को चाहिँ कन्टामिनेसन,
अर्को चाहिँ कन्टामिनेसनको आधारमा हामीले के गर्नु छ त?
क्लासिफिकेसन गर्नु छ, हैन। अब फ्याक्टर एफेक्टिङ वुन्ड हिलिङमा हामीले लोकल फ्याक्टर र सिस्टेमिक, लोकल र सिस्टेमिक यति लेख्यो भने चाहिँ पुग्छ। यसको चाहिँ एक्सप्लेनेसन लेख्यो भने चाहिँ हामीलाई पुग्यो। अब चाहिँ हामी नेक्स्ट टपिक पढ्छौँ, वुन्ड पछि एब्सेस। एब्सेसको डिफाइन गरौँ थोरै, डेफिनेसन सोध्छ यसमा। डेफिनेसन, एब्सेसको डेफिनेसन सबैलाई थाहा छ हैन। Abscess is a localized collection of pus हैन, localized collection of pus is called abscess. Abscess भन्ने बित्तिकै हामीले पस भन्ने कुरा हाम्रो माइन्डमा आइहाल्नुपर्छ। कलेक्सन अफ पस भन्ने कुरा चाहिँ हाम्रो माइन्डमा चाहिँ आइहाल्छ। Localized collection of pus inside the tissue of body हैन, and usually caused by bacterial infection, usually caused by bacterial infection. त्यसलाई हामी के भन्छौँ त? एब्सेस भनेर चाहिँ भन्छौँ। शरीरको कुनै निश्चित ठाउँमा वा टिस्युभित्र पस जम्मा भएर जुन खटिरा अथवा गिर्खा भन्छ त्यसलाई नै हामी के भन्छौँ त? एब्सेस भनेर भन्छौँ। र यो सामान्यतः ब्याक्टेरियल इन्फेक्सनले गर्दा चाहिँ हुन्छ। ठिक छ। क्लिनिकल फिचर, एब्सेसको एउटा क्लिनिकल फिचर भन्नुहोस् त कसैले।
हटनेस।
तातोपना चाहिँ हुन्छ। दुखाइ हुन्छ कि हुँदैन? पस भयो भने दुखाइ
हुँदैन।
हुन्छ।
दुखाइ हुन्छ नि, पस भयो भने त दुखाइ हुन्छ नि। ब्याक्टेरियल इन्फेक्सनले गर्दा जुन पस छ नि त्यो चाहिँ दुखाइ हुन्छ। तर एउटा कन्डिसन छ जसमा दुखाइ चाहिँ हुँदैन, कोल्ड एब्सेस पनि हुन्छ है। नर्मली ब्याक्टेरियल इन्फेक्सन स्टेफाइलोकोकस स्ट्रेप्टोकोकसले गराएको छ भने त्यसमा दुखाइ धेरै हुन्छ। जबसम्म त्यो पस हामी झिक्दैनौँ नि दुखाइ आराम हुँदैन। तर एउटा चाहिँ अपवादमा एउटा यस्तो पस छ जसलाई चाहिँ हामी कोल्ड एब्सेस भनेर भन्छौँ। यो चाहिँ ग्ल्यान्ड टिबीमा देखा पर्छ ल। यो ट्युबरकुलर पस जुन हुन्छ त्यो भनेको न यसमा पेन हुन्छ न इन्फ्लामेसनको साइन हुन्छ। तर अरू चाहिँ एब्सेसमा चाहिँ दुखाइ चाहिँ धेरै हुन्छ हैन, पेन चाहिँ हुन्छ है। अब यो पेन कस्तो प्रकारको, यो पेनको नेचर चाहिँ कस्तो हुन्छ? थ्रोबिङ पेन भन्छ यसलाई, ठिक छ। थ्रोबिङ पेन, थ्रोबिङ पेन भन्छ। थ्रोबिङ पेन भन्नुको अर्थ थाहा छ हजुरहरूलाई? थ्रोबिङ पेन जस्तो कि हाम्रो लोकल भाषामा एकदमै टन्केर दुखिरहेछ भन्छौँ नि हामी, एकदम टन टन गरिरहेछ दुखेर, झट झट हानिरहेछ भन्छौँ नि, हो त्यसैलाई हामी के भन्छौँ त? थ्रोबिङ पेन भनेर चाहिँ भन्छौँ है। थ्रोबिङ पेन भन्नुको अर्थ चाहिँ के हो भने रिदमिक पेन पनि भन्छ यसलाई, रिदमिक अथवा पल्सेटिङ पेन, रिदमिक अथवा पल्सेटिङ पेन। र नेपालीमा सिम्पल भाषामा चाहिँ टन्कने, टन्कने अथवा धड्किएको जस्तो, झटझट हानेको जस्तो, धड्किएको जस्तो चाहिँ दुखाइ हुन्छ। कसैलाई एब्सेस भएको छ भने उहाँले चाहिँ फिलिङ गर्नुभएको होला। कतै ज्यानमा एब्सेस भयो भने लास्टै टन टन गरेर दुख्छ, त्यसलाई हामी थ्रोबिङ पेन भनेर चाहिँ भन्छौँ। अरू क्लिनिकल फिचरहरू गेस गर्नुहोस् त, ज्वरो आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ।
ज्वरो चाहिँ आउँछ, इन्फेक्सनले गर्दा ज्वरो चाहिँ आउने नै भयो। छाम्दाखेरि दुख्छ हैन, त्यसलाई हामी के भन्छौँ त? टेन्डर भनेर भन्छौँ। छाम्दाखेरि दुख्ने त्यसलाई हामी के भन्छौँ त? टेन्डर भनेर चाहिँ भन्छौँ। पेनफुल when touch, जब चाहिँ हामी टच गर्छौँ, छुँदाखेरि जुन दुखाइ हुन्छ त्यसलाई हामी के भन्छौँ त? टेन्डर भन्छौँ। र आफै जुन दुखिरहेको हुन्छ त्यसलाई हामी पेन भनेर चाहिँ भन्छौँ हैन। एब्सेस भयो भने हामीले जब पेसेन्टलाई एब्सेस भएको हेर्छौँ नि, त्यहाँ वरिपरि भएको लिम्फ नोड पनि हेर्नुपर्छ। के हेर्नुपर्छ? Lymph node, local lymph adenopathy पनि भएको हुन्छ, ठिक छ? लोकल लिम्फ एडिनोप्याथी पनि भएको हुन्छ। अरू चाहिँ के हुन सक्छ त एब्सेस भएको बेलामा? टाउको दुख्छ कि दुख्दैन? हेडेक, टाउको पनि दुख्न सक्छ है। र केही चाहिँ इन्फ्लामेटरी साइनहरू पनि प्रेजेन्ट हुन्छ। अघि हाम्रो धनबहादुरजीले भन्नुभयो जस्तै केही चाहिँ हाम्रो इन्फ्लामेटरी साइन पनि के हुन्छ त त्यहाँ प्रेजेन्ट हुन्छ हैन। अब इन्फ्लामेटरी साइनमा चाहिँ के के होला त? इन्फ्लामेटरी साइनमा जस्तो कि त्यहाँ छुँदाखेरि तातोपना, हटनेस फिलिङ हुनु, जसलाई हामीले के भन्छौँ त? क्यालर भनेर भन्छौँ। हिट हुनु अथवा हातले छाम्दाखेरि तातो हुन्छ हैन, वार्मथ, जसलाई चाहिँ हामी के भन्छौँ त? क्यालर भनेर चाहिँ भन्छौँ हैन। अर्को चाहिँ हुन्छ प्यालर। प्यालर प्यालर भनेको चाहिँ के? प्यालर भनेको चाहिँ पेलनेस है त। त्यहाँ चाहिँ जुन ठाउँमा पस भएको हुन्छ नि त्यहाँ चाहिँ अलिकति सेतोपना देखिन्छ। के देखिन्छ त? सेतोपना देखिन्छ। किन सेतोपना देखिएको हो? त्यहाँ एब्सेसले गर्दाखेरि। तर प्यालर चाहिँ इन्फ्लामेटरी साइन होइन है। प्यालर यो जस्ट यहाँ लेखिदिएँ मैले, यो इन्फ्लामेटरी साइनमा तपाईँको क्यालर आउँछ, त्यसपछि डलर आउँछ। डलर भन्नाले चाहिँ दुखाइ, पेन हुने, अनि loss of function, loss of function. चोटपटक लागेको र जहाँ एब्सेस भएको छ भने त्यहाँ चाहिँ काम गर्न चाहिँ सक्दैन, केही इन्फ्लामेटरी साइनहरू प्रेजेन्ट हुन्छ। तर मोस्टली यो माथिको क्लिनिकल फिचरहरू चाहिँ एब्सेसमा बढी चाहिँ प्रेजेन्ट हुन्छ हैन। अब म्यानेजमेन्ट चाहिँ हामीले गर्नु पर्यो ल। म्यानेजमेन्ट, एब्सेसको म्यानेजमेन्ट चाहिँ के होला? Any guess? Management?
Incision and drainage.
हो, घाउ तपाईलाई सोधिराखेको छैन यहाँनिर, एकदमै केयरफुली हुनुहोला। एब्सेस सोधिरहेछ ल, एब्सेसको ट्रिटमेन्ट सोधिरहेछ। एब्सेसको ट्रिटमेन्टमा त यहाँनिर पस जम्मा भएको छ नि त, पस जम्मा भएको छ है। अब पस जम्मा भएको ठाउँमा हामी पहिला चाहिँ पसलाई झिक्नु पर्यो, इन्सिजन एन्ड ड्रेनेज गर्नु पर्यो, अनि त्यसपछि बल्ल एन्टिबायोटिक दिने हो। यदि यो पसलाई नझिकिकनै एन्टिबायोटिक दियो भने केही असर हुन्छ कि हुँदैन?
हुँदैन सर, जबसम्म निस्किँदैन पस।
मान्नुहोस् कि यो एब्सेस छ, तपाईँले एन्टिबायोटिक चलाउनु भयो, त्यो एन्टिबायोटिकको केही साइड इफेक्ट हुन्छ कि हुँदैन यो एब्सेसमा?
हुँदैन।
हुँदैन है। यो एउटा शब्द सुन्नु भएको छ हजुरहरूले, एन्टिबायोमा। एन्टिबायोमा सुन्नु भएको छ? एन्टिबायोमा भनेको के हो भने नि, एब्सेसको कन्डिसनमा हामीले अलवेज इन्सिजन एन्ड ड्रेनेज गरेर मात्र एन्टिबायोटिक दिनुपर्छ।
तर तपाईँले इन्सिजन एन्ड ड्रेनेज गर्नु भएन अनि एन्टिबायोटिक दिनुभयो भने त्यो एन्टिबायोटिकले त्यो एब्सेसलाई एन्टिबायोमामा चेन्ज गरिदिन्छ। केमा चेन्ज गरिदिन्छ त? एन्टिबायोमामा चेन्ज गरिदिन्छ। अब यो एन्टिबायोमा भनेको के हो भने यो पस तपाईँको यहाँनिर हार्ड भइहाल्छ। के भइहाल्छ त? हार्ड भइहाल्छ र यहाँनिर स्वेलिङ भइहाल्छ। अब तपाईँले यो दुखी पनि राख्छ र यहाँ स्वेल पनि भइहाल्छ, पुरै साह्रो भइहाल्छ, ग्ल्यान्ड बढेको जस्तो। यो कन्डिसनलाई हामी के भन्छौँ त? एन्टिबायोमा भन्छौँ है। अब यो चाहिँ निको हुँदैन, एन्टिबायोमामा पुरै सर्जिकल अपरेसन गरेर यहाँको टिस्यु नै निकाल्नुपर्छ। त्यसकारण एब्सेसलाई हामीले अलवेज सुरुको म्यानेजमेन्ट चाहिँ इन्सिजन एन्ड ड्रेनेज नै हो। त्यसपछि चाहिँ के हो त? त्यसपछि एन्टिबायोटिक हो है। अब म्यानेजमेन्टमा चाहिँ हामी जाने, एब्सेसको म्यानेजमेन्टमा एक नम्बर कुरा चाहिँ हामी के लेख्ने त? Incision and drainage. Antibiotic बिल्कुल नलेख्ने ल, सुरुमा एन्टिबायोटिक लेख्नुभयो भने मार्क आउँदैन। इन्सिजन एन्ड ड्रेनेज चाहिँ हाम्रो सुरुको चाहिँ ट्रिटमेन्ट भयो ल। अब यो इन्सिजन एन्ड ड्रेनेजको अलिकति हामीले स्टेप लेख्नुपर्छ। कसरी चाहिँ हामीले इन्सिजन एन्ड ड्रेनेज गर्नु पर्यो त? स्टेप लेख्नु पर्यो ल। अब इन्सिजन एन्ड ड्रेनेजको स्टेप पहिला त हामी कन्फर्म गर्नु पर्यो कि यो एब्सेस हो कि होइन। कन्फर्म एब्सेस है। एब्सेसको कन्फर्मेसन हामी कसरी गर्छौँ? कसैलाई एब्सेस छ कि छैन भनेर एब्सेस आइएनडी गर्नु भएको छ कि छैन? गर्नु भएको छ भने थाहा होला, सबैले गर्नुभयो होला नि आइएनडी त। एब्सेस छ कि छैन भनेर कसरी कन्फर्म गर्नुहुन्छ? हातले छोएर कन्फर्म गरिदिनुहुन्छ कि आँखाले हेरेरै कन्फर्म गरिदिनुहुन्छ कि?
फ्लक्चुएसन टेस्ट गर्ने।
एउटा त फ्लक्चुएसन टेस्ट पनि हो होइन, तर बेस्ट के हो भने नि कन्फर्मेसनको लागि तपाईँले सिरिन्जको मद्दतले है त, 10 ml को सिरिन्जको के गर्ने भने ड्रेन गर्ने है त। सिरिन्जको मद्दतले थोरै पिपलाई चाहिँ बाहिर निकाल्ने। Aspiration of pus, aspiration of pus with a syringe, ठिक छ। सिरिन्जको मद्दतले हामी के गर्ने त? थोरै निकाल्ने, अनि त्यसले के हुन्छ त? कन्फर्म हुन्छ है। र यो निकालिसकेपछि हामी माइक्रोबायोलोजीमा सेन्ड गर्ने, सेन्ड टु ल्याब, ल्याबमा हामीले कल्चर गर्नको लागि चाहिँ पठाइदिनु पर्यो। Process of incision and drainage तपाईँलाई सोध्न सक्छ इक्जाममा, इम्पोर्टेन्ट छ ल, भिभिआई छ। Step of IND, incision and ड्रेनेजको step के के हो त? पहिलो स्टेपमा confirm the abscess by aspiration with a syringe and send to lab है। त्यति गरिसकेपछि हामीले क्लिन गर्ने, घाउलाई चाहिँ सफा गर्ने, clean and drape, clean and drape. Drape भन्नाले एब्सेस भएको ठाउँलाई हामीले सफा गर्ने, पुछ्ने हैन, घाउलाई चाहिँ पुछ्ने। विथ हामी केले सफा गर्नुपर्छ त? बिटाडिनले हैन, पोभिडिन आयोडिन, पोभिडिन आयोडिनले चाहिँ हामी के गर्ने त? पुछ्ने। पुछ्दाखेरिको प्रिन्सिपल के छ त? पुछ्दाखेरिको प्रिन्सिपल के छ? जस्तो कि यो चाहिँ तपाईँले यहाँनिर पुछिराख्नु भएको छ भने, क्लिन गरिराख्नु भएको छ भने पहिलो चाहिँ सेन्टरमा पुछ्ने, त्यसपछि बाहिर पुछ्ने, सेन्टर टु पेरिफेरी भन्छ हैन। त कसरी क्लिन गर्ने त? सेन्टर टु पेरिफेरी, पहिला चाहिँ बिचमा सफा गर्ने हैन, सेन्टर टु पेरिफेरी, त्यसपछि बाहिर चाहिँ सफा गर्दै जाने, न कि यहाँनिर चाहिँ घाउ पुछिराख्नु भएको छ, ए यसरी पुछिदिउँ न। प्राय जेनरल प्र्याक्टिसले, रफ प्र्याक्टिसले के गरिरहेको हुन्छ, यो घाउ छ मजाले यस्तो गज लिन्छ अनि सर्ट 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 पुछ, यो रङ प्र्याक्टिस। यो घाउलाई पुछ्नु छ भने पहिला मजाले हामी बिचमा पुछ्ने, यसरी बाहिर पुछ्दै पुछ्दै बाहिर पुछ्दै बाहिर पुछ्दै बाहिर पुछ्दै निस्किनुपर्छ। र सेन्टर टु पेरिफेरी चाहिँ हामीले घाउलाई चाहिँ क्लिन गर्नु चाहिँ पर्छ।
एउटा यो भयो। क्लिन गरिसकेपछि त्यसपछि हामीले लोकल एनेस्थेसिया पनि दिनुपर्छ आइएनडी गर्नको लागि। एप्लाई लोकल एनेस्थेसिया। एउटा लोकल एनेस्थेसियाको नाम भन्नु त।
2% xylocaine.
Xylocaine. Local एनेस्थेसियामा हामीले लोड 2% लिग्नोकाइन हैन, लिग्नोकाइन हामी के गर्ने त इन्टु अ सिरिन्ज, सिरिन्जमा चाहिँ लोड गर्ने and inject into the skin. हामीले स्किन एराउन्ड एब्सेस, जहाँ चाहिँ घाउ छ नि त्यहाँ चाहिँ हामीले के गर्ने त, अब यहाँ चाहिँ तपाईँको घाउ छ अनि यहाँ एकदमै पस छ। अब यो पसमा चाहिँ हामीले लोकल एनेस्थेसिया दिने होइन, पसमा दिनुभयो भने काम गर्दैन। यो पसको एब्सेसको वरिपरि स्किनमा चाहिँ हामीले यसरी इन्फिल्ट्रेट गर्ने, के गर्ने त लिग्नोकाइन चाहिँ पुस गर्ने सिरिन्जको मद्दतले हैन। अनि त्यसपछि हामीले लोकल एनेस्थेसिया दिइसकेपछि केही समय वेट गर्नुपर्छ, वेट गर्नुपर्छ, वेट अप टु 5 मिनट्स। मजाले यदि तपाईँ लिग्नोकाइन दिनुभएको छ भने 1 देखि लिएर 5 मिनटसम्म वेट गर्नु, ताकि त्यो चाहिँ एनेस्थेसियाले काम गर्न चाहिँ सकोस्। प्र्याक्टिसमा के देखिन्छ भने नि, प्र्याक्टिसमा के देखिन्छ भने यहाँनिर तपाईँ लिग्नोकाइन चाहिँ पुस गरिदिनु भयो, पुस गर्ने बित्तिकै फ्याट्ट इन्सिजन गरिदियो अनि बिरामीले के भन्छ, ए सर मेरो अझै दुखिरहेछ। कुनै कुनै बिरामीलाई त्यो हाल्दा हाल्दै पनि एनेस्थेसियाले काम गर्न थाल्छ, कुनै कुनै पेसेन्टमा चाहिँ अलिकति टाइम लिन्छ। सो जहिले पनि हामी त्यो एनेस्थेसिया लोकल दिने बित्तिकै चाहिँ काम गर्नु चाहिँ हुँदैन, थोरै चाहिँ हामीले वेट गर्नु चाहिँ पर्छ। 5 नम्बर पोइन्टमा हामी मेक the incision है, मेक the incision. त्यसपछि चाहिँ हामी के गर्नु पर्यो त, त्यसपछि इन्सिजन लगाउनु पर्यो हैन। अब इन्सिजन चाहिँ कहाँनिर चाहिँ हामीले लगाउने है र कस्तो लगाउने, कहाँनिर लगाउने, कस्तो लगाउने त पहिलो कुरा त हामीले इन्सिजनको साइट कहाँनिर चाहिँ इन्सिजन लगाउने है। त एब्सेसको इन्सिजन जुन ठाउँ चाहिँ बल्जिङ हुन्छ नि, जुन चाहिँ बढी उठेको ठाउँ हुन्छ अथवा प्रोमिनेन्ट हुन्छ नि, प्रोमिनेन्ट हुन्छ। अब जस्तो कि यो कुनै व्यक्तिको मानुस कि टिस्यु हो, यहाँ चाहिँ एब्सेस भएको छ, के भएको छ भने यहाँ चाहिँ भित्र एब्सेस फर्मेसन भएको छ र यहाँ चाहिँ बाहिरी अलिकति यहाँ उठेको पनि देखिरहेछ, तर यो सबै स्वेलिङ छ, यस्तो सबै स्वेलिङ छ। अब यो यसमा सबभन्दा बढी चाहिँ उठेको भाग चाहिँ यो देखिरहेछ नि, हो यहाँनिर चाहिँ हामीले इन्सिजन चाहिँ गर्ने हो है। त मेक इन्सिजनमा हामीले के लेखिदिने भने इन्सिजन त दिने हैन, त सबभन्दा बढी उठेको भाग अथवा कडा भाग जुन हुन्छ नि त्यहाँनिर चाहिँ हामी के गर्ने त इन्सिजन दिने है। त साइडमा बल्जिङ र प्रोमिनेन्ट ठाउँ हुन्छ त्यसलाई चाहिँ हामीले इन्सिजन दिने है। त्यसपछि हामी के गर्ने त सानो इन्सिजन दिनुपर्छ ल, धेरै ठुलो इन्सिजन दिनु पर्दैन, short and deep, short and deep. अब सानो भन्नाले यति दियौ हैन, गहिराइमा जानुपर्ने भने अलिकति गहिरो चाहिँ दिनुपर्छ, ठिक छ। सानो यति दियो, गहिरो यति दियो है, सर्ट एन्ड डिप। नाकि अब यो घाउ छ पुरै यसरी चिरिदिने होइन, यसरी घाउ छ भने हामीले सर्ट इन्सिजन दिने तर डिप जाने, अलिकति डिप जाने है। त सर्ट एन्ड डिप र बल्जिङ प्रोमिनेन्ट जुन चाहिँ ठाउँ उठेको छ त्यसलाई चाहिँ हामीले गर्ने है। स्टेप 6 मा आउँदाखेरि चाहिँ हामीले ब्रेक लोकुलाई एन्ड ड्रेन है, ब्रेक लोकुलाई, ब्रेक लोकुलाई, लोकुलाई भन्नाले के बुझ्नुहुन्छ? लोकुलाई चाहिँ ब्रेक गर्ने, जुन चाहिँ एब्सेसको भित्र जुन कलेक्सन भएर गाँठो बनेको हुन्छ नि हैन, जुन एब्सेसको पकेट हुन्छ नि, हाम्रो नेपाली भाषामा खिल भनेर भन्छ नि, हो त्यसलाई चाहिँ मजाले बाहिर निस्किने गरी चाहिँ के गर्ने त फुटाउने हैन। एन्ड Completely drain the pus and completely drain the pus र एकदम पुरै पसलाई चाहिँ के गर्ने त? बाहिर चाहिँ निकाल्ने है। Pus with help of artery forceps पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। डाइलेटर आर्टरी फोर्सेप हुन्छ, मजाले भित्र पुस गरेर हैन, यसले चाहिँ मजाले चारैतिरको वाल मजाले सफा गर्ने अथवा फिङ्गर पनि हाल्न सक्नुहुन्छ तपाईँले, ग्लोभ्स लगाउनु भएको छ भने फिङ्गर हालेर पनि पुस गर्न चाहिँ सक्नुहुन्छ। एउटा चाहिँ सुरुमा छुट्यो ल इन्सिजन एन्ड ड्रेनेजको स्टेपमा नि, वियर अ स्टेरलाइज ग्लोभ्स लेख्नु होला ल सुरुमा, wear a sterilize gloves after 6 step of hand washing. Hand वासिङको 6वटा step पुरा गरेर हात सुक्खा भइसकेपछि हामीले स्टेराइल ग्लोभ्स प्रयोग गरेपछि मात्र यो सबै प्रोसिजरहरू चाहिँ पुरा गर्ने हैन। अब यति इन्सिजन एन्ड ड्रेनेज गरिसकेपछि then अबको म्यानेजमेन्ट चाहिँ हामीले दुखाइ कम गर्नको लागि फर पेन हैन, दुखाइ कम गर्नको लागि चाहिँ हामी के दिन सक्छौँ त? Tablet ibuprofen, tablet ibuprofen 400 mg TDS 3 दिनसम्म चाहिँ हामी दिन सक्छौँ। प्यारासिटामोल दिँदा राम्रो कि आइबुप्रोफेन दिँदा राम्रो? के लाग्छ हजुरहरूलाई?
आइबुप्रोफेन सर राम्रो।
किन?
किनभने त्यसमा दुईटा कम्बाइन्ड हुन्छ, प्यारासिटामोल प्लस आइबुप्रोफेन।
होइन, ब्रुफेन त एउटा छुट्टै औषधि नै भयो नि। प्यारासिटामोल र ब्रुफेन कम्बिनेसनमा पनि आउँछ।
इन्फ्लामेसन हुन दिँदैन त्यही भएर होला।
हो, यो चाहिँ पेनको लागि पनि काम गर्यो र इन्फ्लामेसनको लागि पनि काम गर्यो हैन। यो एन्टी इन्फ्लामेटरीको रूपमा पनि काम गर्छ, त्यसकारण ब्रुफेन चाहिँ दिएको राम्रो हैन। अब त्यसपछि एन्टिबायोटिक्स ल, आफ्टर इन्सिजन एन्ड ड्रेनेज हामीले एन्टिबायोटिक्स दिनुपर्छ। एन्टिबायोटिक्समा चोइस अफ ड्रग भनेको चाहिँ क्लोक्सासिलिन हो ल, क्लोक्सासिलिन अहिलेको चोइस अफ ड्रग भनेको क्लोक्सासिलिन हो। अब क्लोक्सासिलिन 500 mg QID दिनभरिमा 4 पटक 7 दिनसम्म चाहिँ हामी दिन सक्छौँ। अथवा क्लोक्सासिलिन छैन भने एमोक्सिसिलिन हाम्रो हेल्थ पोस्टमा सप्लाई हुन्छ। Amoxicillin 500 mg TDS 7 days. Penicillin ग्रुपको एन्टिब्याक्टेरियल फ्लुक्लोक्सासिलिन, एमोक्सिसिलिन अथवा क्लोक्सासिलिन हैन। अर्को कुरा हामीले मेट्रोनिडाजोल पनि दिन सक्छौँ। यदि एनएरोबिक धेरै गनाउने प्रकारको तपाईँले शङ्का लाग्यो भने मेट्रोनिडाजोल पनि हामीले 400 mg TDS गरेर दिन सक्छौँ 7 दिनसम्म। मेट्रोनिडाजोल किन चाहिँ हामीले इन्फेक्सनमा दिने हो एब्सेसको केसमा?
एनएरोबिक ब्याक्टेरियाको लागि काम गर्छ, त्यही भएर।
यो चाहिँ एकचोटि एमसिक्यूमा सोधेको थियो। मेट्रोनिडाजोल कस्तो हो त? एनएरोबिक इन्फेक्सनलाई यसले के गर्छ त? कम गर्छ। अब यहाँ हाम्रो भयो एब्सेसको म्यानेजमेन्ट। ल, यसपछि चाहिँ हामी एउटा अर्को इम्पोर्टेन्ट टपिक पढ्दैछौँ, हेमोरोइड्स। हेमोरोइड्स एब्सेसमा हजुरलाई त्यही सोध्छ, डिफाइन एब्सेस, त्यसपछिबाट चाहिँ क्लिनिकल फिचर र म्यानेजमेन्ट। म्यानेजमेन्टमा इन्सिजन एन्ड ड्रेनेजको प्रोसिजर पनि सोधिन सक्छ र इन्सिजन एन्ड ड्रेनेजको प्रोसिजर सोध्यो भने हामीले एक एक स्टेप गरेर मजाले चाहिँ एक्सप्लेनेसन गर्ने, पहिला ग्लोभ्स लगाउने, त्यसपछि के गर्ने त एब्सेसको म्यानेजमेन्टमा इन्सिजन एन्ड ड्रेनेज गर्दाखेरि कन्फर्म गर्ने। कन्फर्म केले गर्ने त? सिरिन्ज गर्ने।
ल्याबमा पठाउने हैन। ल्याबमा के को लागि चाहिँ पठाउने त? ल्याबमा चाहिँ हामीले के को लागि पठाउने त? ल्याबमा पठाउने हामीले कल्चर एन्ड सेन्सिटिभिटी टेस्टको लागि। ल्याबमा हामीले के को लागि पठाउने त? कल्चर एन्ड सेन्सिटिभिटी टेस्टको लागि पठाउने हैन। कहिलेकाहीँ एब्सेसको साथमा अरू अरू इन्फेक्सनहरू पनि हुन सक्छ। ल, त्यसपछि अब चाहिँ हामीले टपिक पढ्छ एउटा हेमरोइड्स, हेमरोइड्स हैन, जसलाई चाहिँ हामीले नेपालीमा के कुन रोग भनेर चाहिँ चिन्छौँ त हेमरोइड्सलाई?
पाइल्स।
साधारण भाषामा चाहिँ हामीले बुझ्ने भाषामा पाइल्स पनि भन्छौँ हैन, भनेर पनि भन्छ हैन। बाबासिर, हेमरोइड्स, पाइल्स। हेमरोइड त धेरै कम मान्छेले भन्छ, पाइल्स बढी भन्छन्, बाबासिर भनेर भन्छ हैन। अब यो चाहिँ हाम्रो शरीरमा कुन भागमा चाहिँ हुने समस्या हो त? यो चाहिँ हाम्रो शरीरमा कुन भागमा चाहिँ हुने समस्या हो त?
एनल रिजनमा।
एनोरेक्टल रिजनको म्युकस लाइनिङ जुन छ त्यहाँ चाहिँ के हुन्छ त? भेनहरू चाहिँ बढी हुन्छ है। जस्तो कि अब हामी यो चाहिँ मानौँ कि एनसको पार्ट हो है त, एनसको पार्ट हो भने यहाँनिर चाहिँ के छ त भन्दा भेनहरूको सप्लाई चाहिँ हुन्छ। एनोरेक्टल रिजनमा भेनहरू चाहिँ सप्लाई हुन्छ है। अब यो भेनहरू कस्तो हुन्छ भने नि मजाले प्लेक्सस बनाएर बसेको हुन्छ। प्लेक्सस भन्नुको अर्थ के हुन्छ भने एकै ठाउँमा एसिमेट्रिकल रूपमा बसेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? प्लेक्सस भनेर भन्छौँ हैन। त एनोरेक्टल रिजनमा, एनोरेक्टल रिजनको म्युकस मेम्ब्रेनमा जुन भेनहरूको प्लेक्सस हुन्छ त्यसको चाहिँ स्वेलिङ हुनु है त, त्यसको चाहिँ स्वेलिङ हुनु अथवा त्यसमा इन्फ्लामेसन हुनु नै चाहिँ के हो त? हेमरोइड्स। त्यसको इन्फ्लामेसन हुनु नै चाहिँ हाम्रो के हो त? हेमरोइड्स हो है। अब डिफाइन हेमरोइड्स भनेर एक्जाममा सोध्छ। डिफाइन हेमरोइड्स, डिफाइन हेमरोइड्स, पाइल्सको डेफिनिसन चाहिँ तपाईँले लेख्नुहोस् हैन। अब पाइल्सको डेफिनिसन लेख्दाखेरि हामीले नेपालीमा लेख्न सक्छौँ कि एनस लेख्न सक्छौँ अथवा एनस अथवा एनोरेक्टल पनि लेख्न सक्छौँ। एनोरेक्टलको एनस अथवा एनोरेक्टलको जुन भित्री भागमा, एनोरेक्टलको भित्री तहलाई हामी भित्री तहमा के छ त? म्युकस मेम्ब्रेन छ। भित्री तह म्युकस मेम्ब्रेन, म्युकस मेम्ब्रेन मुनि रहेको, म्युकस मेम्ब्रेन मुनि अथवा भित्र रहेको भेन्सहरू है त, भेन्स, आर्टरी, भेन हामीले ब्लड भेसल्समा पढ्छौँ नि, भेन्सहरू स्वेलिङ भएर, भेन्सहरू स्वेलिङ भएर वा स्वेलिङ वा तन्किएर स्ट्रेच भएर हैन रगत बग्ने, त्यहाँबाट के हुन्छ त? ब्लिडिङ पनि त हुन्छ नि, रगत बग्ने अवस्थालाई हामी के भन्छौँ त? अवस्थालाई हामीले हेमोरोइड्स अथवा पाइल्स भनेर भन्छौँ। ठिक छ। एनसको भित्री तह म्युकस मेम्ब्रेन मुनि रहेको भेनहरूको स्वेलिङ वा स्ट्रेच भएर रगत बग्ने अवस्थालाई हामीले पाइल्स भनेर चाहिँ भन्छौँ है। अब यसैलाई इङ्ग्लिसमा लेख्दाखेरि it is a clinical condition, it is a clinical condition in which there is bleeding, in which there is bleeding, in which there is bleeding from plexus of vein है त, प्लेक्सस भनेको झुप्पा है त, प्लेक्सस अफ भेन, त्यो भेनहरूको झुप्पा, plexus of veins present below mucous membrane, present below mucous membrane, present below mucous membrane above anorectal junction, above anorectal junction, त्यसलाई हामी के भन्छौँ त? पाइल्स भनेर चाहिँ भन्छौँ। Is called piles पनि हामीले भनेर लेख्छौँ। अब कारण चाहिँ के के हो त? Causes of piles, causes of piles. तपाईँलाई के लाग्छ के कारणले गर्दा चाहिँ पाइल्स हुन्छ व्यक्तिहरूमा, हेमोरोइड्स? गेस गर्न सक्नुहुन्छ?
एउटा चाहिँ कन्स्टिपेसन अनि अर्को इरेगुलर टोयलेट।
Chronic cough.
Chronic cough. मुख्यतः के भन्छ भने मुख्यतः त्यही नै हो, हजुरहरूले भनेको सेम नै हो। जब त्यहाँ यो एनोरेक्टल जङ्सनको जुन भेनहरूको जुन झुप्पा हुन्छ त्यसमा कुनै पनि कारणले गर्दाखेरि दबाब धेरै नै क्रिएट भयो भने, प्रेसर धेरै नै बन्न गयो भने लास्टमा के हुन्छ त? त्यहाँको नसाहरू स्वेलिङ हुन्छ र त्यहाँबाट त्यही नसाहरू फुटेर ब्लिडिङ हुन्छ। यो चाहिँ एउटा पक्ष यो पनि हो हैन। तर पाइल्सको एक्ज्याक्ट कारण भनेर चाहिँ सोध्यो कसैले अथवा लेख्दाखेरि हामीले एक नम्बरमा कन्स्टिपेसन नलेख्नु होला ल। हामीले लेखन सिपको चाहिँ यो क्लास गर्नु र अभ्यास गर्नुको फाइदा यही हो है त। कजेस अफ पाइल्समा हामी लेख्दाखेरि एक नम्बरमा कन्स्टिपेसन चाहिँ नलेख्नु होला। एक नम्बरमा चाहिँ हामीले इडियोप्याथिक भनेर लेख्नु होला। इडियोप्याथिक कि पाइल्स किन हुन्छ यसको एक्ज्याक्ट कारण चाहिँ थाहा छैन है त, अननोन कज, एक्ज्याक्ट कारण चाहिँ थाहा छैन है। धेरैचोटि यसमा रिसर्च गरेको छ कि कन्स्टिपेसन छैन तैपनि पाइल्स छ, टोयलेट राम्रै हुन्छ तैपनि पाइल्स भइरहेछ, धेरै व्यक्तिमा यस्तो पनि पाइएको छ। त्यस कारणले गर्दाखेरि पाइल्सको एक्ज्याक्ट कारणै अहिलेसम्म पत्ता लागेको छैन है। तर केही सेकेन्ड्री कारणहरू पनि छन्, जस्तो कि हजुरहरूले अघि भने जस्तै लामो समयदेखि नै कन्स्टिपेसन भइराखेको छ भने दिशा एकदमै कडा भइराखेको छ र टोयलेट गर्ने बेलामा एकदमै बल प्रयोग गरिरहेको छ, एकदमै जोरले थिचेर टोयलेट स्टुललाई बाहिर निकाल्नको लागि एकदम बल लगाइरहेछ भने त्यसले गर्दाखेरि नसाहरू के हुन्छ त फुल्छ र लास्टमा ब्लिडिङ चाहिँ हुन्छ। एउटा यो पनि कारण हो। अर्को कारणमा प्रेग्नेन्सी पनि हो। प्रेग्नेन्सीमा पाइल्स चाहिँ एकदमै कमनली देखिन्छ, किनभने जब प्रेग्नेन्ट वुमेनको युट्रसमा फिटस ग्रोथ भइराखेको हुन्छ र त्यो ग्रोथ हुँदाखेरि त्यसले चाहिँ के गर्छ त, त्यसले पनि एउटा प्रेसर क्रिएट गर्छ कहाँ त भन्दाखेरि त्यो भेन प्लेक्ससमा है। त्यसले गर्दा पनि के हुन्छ त यो पाइल्स चाहिँ हुन्छ। धेरै मान्यता यो पनि छ कि आइरन चक्कीहरू दिँदाखेरि कब्जियत हुन्छ, त्यसले गर्दा पाइल्स हुन्छ, त्यो पनि हो। तर प्रेग्नेन्सीको कारणले गर्दा हुने पाइल्स आइरन चक्कीले भन्दा पनि नि त्यो ग्रोइङ फेटस र हर्मोनल चेन्जेसले गर्दाखेरि है, गर्भमा बच्चा बढ्दै जाँदा पाठेघरले के गर्छ त त्यो मलद्वारको नसालाई चाहिँ थिच्छ, त्यसले गर्दाखेरि चाहिँ पाइल्स चाहिँ हुन्छ। यो कारण हो हैन। कुनै कुनै व्यक्तिहरूमा चाहिँ क्यान्सरको कारणले गर्दा पनि देखिएको छ। ल, कार्सिनोमा अफ कोलोन, कोलोनमा क्यान्सर छ, त्यहाँको भेनलाई थिचिराखेको छ, स्ट्रेच गरिरहेछ भने त्यसले गर्दा पनि पाइल्स चाहिँ हुन्छ। एउटा यो पनि कारण है। क्रोनिक कफ छ भने एकदमै खोक्या खोकै छ बिरामी हैन, क्रोनिक कफ छ त्यसले गर्दाखेरि प्रेसर क्रिएट भइरहेछ, त्यसले गर्दा पनि पाइल्स हुने भयो। एउटा यो पनि कारण छ। अब क्लिनिकल फिचर चाहिँ हामी हेरौँ न त। ओबेसिटी पनि हुन्छ ल। ओबेसिटी मोटोपना छ भने मोटोपना बढ्दै गएको छ भने यो पनि एउटा पाइल्सको कारण। क्लिनिकल फिचर्समा एउटा भन्नुहोस् त कसैले, अलिकति तपाईँहरू पनि गेस गर्दै जानुहोस्।
पेनलेस ब्लिडिङ।
क्लिनिकल फिचरमा पेनलेस, कहाँबाट bleeding? Vaginal bleeding.
Anus.
Clinical फिचरमा painless bleeding त हुन्छ तर दुखाइ चाहिँ हुँदैन, पेनलेस रेक्टल ब्लिडिङ हैन। दुखाइ चाहिँ नहुने तर दिशा गरिसकेपछि यो रगत चाहिँ बग्ने, पेनलेस रेक्टल ब्लिडिङ हैन। र यो चाहिँ मेनली कुन बेला चाहिँ हुन्छ? आफ्टर डेफिकेसन, जब चाहिँ मान्छेले टोयलेट गरिसक्छ नि, आफ्टर डेफिकेसन, टोयलेट गरिसकेपछि मजाले जोर लगाएर टोयलेट गर्छ, टोयलेट बाहिर आउँछ, टोयलेट गरिसकेपछि हेर्दाखेरि रेक्टलबाट ब्लिडिङ भइरहेको हुन्छ तर दुखाइ चाहिँ हुँदैन। दुखाइ नहुने तर दिशा गरिसकेपछि जुन ब्लिडिङ हुन्छ, एउटा यो क्लिनिकल फिचर भयो। अलिकति नेचर, जुन ब्लड आउँछ नि त्यो कस्तो हुन्छ? एकदमै फ्रेस ब्लड आउँछ ल, लाग्छ कि भेनबाट तानेको ब्लड जुन हुन्छ नि त्यस्तो टोयलेटमा चाहिँ थोपा थोपा देख्छ, पेनलेस तर फ्रेस ब्लिडिङ के, bright red bleeding, bright red bleeding, fresh bright red bleeding हुन्छ तर दुखाइ चाहिँ हुँदैन। एउटा यो क्लिनिकल फिचर भयो। अरू क्लिनिकल फिचर के हुन सक्छ अलिकति गेस गर्नुहोस् त।
इचिङ हुन सक्छ।
एनल इचिङ, हेमोरोइडमा नि मलद्वार चाहिँ चिलाउँछ, एनल इचिङ एउटा यो पनि क्लिनिकल फिचर भयो। यो इन्फ्लामेसनले गर्दाखेरि हुन्छ। अर्को चाहिँ यो एनल इचिङ किन भनिएको छ भने नि त्यहाँ चाहिँ डिस्चार्ज हुन्छ ल, म्युकसको चाहिँ डिस्चार्ज हुन्छ, डिस्चार्ज अफ म्युकस, लाग्छ कि मासी परेको जस्तो, त्यो इन्फ्लामेसन भएको ठाउँबाट थोरै स्टिकी फ्लुइडको डिस्चार्ज हुन्छ, म्युकसको डिस्चार्ज हुन्छ एनसबाट हैन, मलद्वारबाट चिप्लो पानी वा सिगान जस्तो पदार्थ निस्किन्छ। कम बिरामीमा यस्तो देखिन्छ हो, जसमा चाहिँ यो डिस्चार्ज प्रेजेन्ट छ नि, discharge of mucus from anus, जसमा चाहिँ यो डिस्चार्ज प्रेजेन्ट छ नि त्यस्तो बिरामीमा चाहिँ इचिङ हुने सम्भावना पनि हुन्छ। यो पनि पिआइडी जस्तै रहेछ है, डिस्चार्ज हुने। एनेमिया, एनेमिया पनि देखा पर्छ। एनेमिया किन त? लङ टर्मसम्म चाहिँ ब्लड लस भइराख्यो भने त्यसले चाहिँ एनेमिया गराउँछ र एनेमियाले गर्दाखेरि मान्छेलाई कमजोरी पनि हुन सक्छ, सेभियर विकनेस पनि हुन्छ हैन। अर्को क्लिनिकल फिचरमा कहिलेकाहीँ त्यो जुन स्वेलिङ भएको नसाहरू छ नि भित्रको, त्यो चाहिँ बाहिर पनि आउन सक्छ। त्यो मासुको जुन थुप्रो, मासुको जुन झुप्पा छ, भेनको झुप्पा, त्यो चाहिँ के हुन सक्छ त इन्फ्लाम भएर मासुको एकदम डल्लो बाहिर पनि निस्किन सक्छ। So the swollen piles, the swollen piles, the swollen piles अथवा मास अथवा टिस्यु के हुन सक्छ त बाहिर निस्किनुलाई हामी के भन्छौँ त? Pokes out from the anus, pokes out from the anus, बाहिर पनि निस्किन चाहिँ सक्छ। कब्जियत पनि हुन्छ नि त पाइल्सको केसमा, कन्स्टिपेसन हैन। पाइल्सको क्लिनिकल फिचरमा कन्स्टिपेसन, कन्स्टिपेसनले गर्दा त पाइल्स भइरहेछ नि त, तर कन्स्टिपेसन पनि एउटा फिचर भयो। जब पाइल्सको बिरामीलाई हामीले सोध्छौँ के के हुन्छ तपाईँलाई, या दिशा गर्दाखेरि रगत जान्छ, त्यसपछि मलद्वार चिलाउँछ, थकान लागेको जस्तो महसुस हुन्छ, हैन? अनि त्यसपछिबाट चाहिँ सोध्छौँ कि के तपाईँले कब्जियत हुन्छ त? हो, मलाई कब्जियत पनि धेरै हुन्छ। यो पनि त क्लिनिकल फिचरमै पर्यो नि त। एउटा क्लिनिकल फिचर के भयो त? कब्जियत पनि भयो है। अब चाहिँ हामी हेर्छौँ ट्रिटमेन्ट, उपचार चाहिँ के छ त पाइल्सको, हैन? उपचारमा चाहिँ दुई प्रकारको छ। एउटा चाहिँ छ तपाईँको नन अपरेटिभ, बिना अपरेसन, तर यो चाहिँ इफेक्टिभ चाहिँ छैन। अनि अर्को चाहिँ छ अपरेटिभ, अपरेसन गरेर, सर्जिकल गरेर। हेमोरोइड्सको सबैभन्दा बेस्ट र डेफिनेटिभ ट्रिटमेन्ट भनेको चाहिँ अपरेटिभ हेमोरोइडेक्टोमी नै हो। सबैभन्दा फाइनल ट्रिटमेन्ट, डेफिनेटिभ ट्रिटमेन्ट अथवा बेस्ट ट्रिटमेन्ट भनेर सोध्यो भने हेमोरोइडेक्टोमी नै हो है। अब हेमोरोइडेक्टोमी गर्न नसकेको अवस्थामा हामीले नन अपरेटिभ मेजर्समा जानुपर्छ, जस्तै कि एज फर इक्जाम्पल बिरामीले के गर्नु पर्यो त? फाइबर डाइट खानु पर्यो, हैन? फाइबरयुक्त खानेकुरा, ताकि त्यसले चाहिँ कब्जियतबाट प्रिभेन्ट गरोस्। ग्रिन लिफी भेजिटेबल, फ्रुट्सहरू, हैन, ग्रेन्सहरू, यिनीहरू चाहिँ खानु पर्यो, हैन? अरू मेजर चाहिँ के छ भने प्रशस्त पानी खानु पर्यो। फ्लुइड इन्टेकलाई चाहिँ के गर्नु पर्यो त? इन्क्रिज गर्नु पर्यो, हैन? त्यसपछि हामी ल्याक्सेटिभ अथवा पर्गेटिभ पनि दिन सक्छौँ। ल्याक्सेटिभ अथवा स्टुल सफ्टनर भनेर भन्छ, स्टुल सफ्टनर। एउटा इक्जाम्पल भन्नुहोस् त ल्याक्सेटिभको।
सिरप।
ल्याक्टुलोज सिरप हामी 15 ml देखि लिएर 45 ml सम्म बेलुका बेलुका सुत्ने बेलामा चाहिँ हामीले दिन चाहिँ सक्छौँ है। यो नन अपरेटिभ मेजर्समा भयो। अर्को कुरा वेट पनि के गर्नु पर्यो त? घटाउनु पर्यो। यदि ओबेसिटी भएको बिरामी छ भने इन्करेज टु लुज वेट, हामीले के गर्नुपर्छ त? वेट घटाउनलाई पनि भन्न चाहिँ पर्छ है। नन अपरेटिभ मेजर्समा अर्को चाहिँ एउटा सुईबाट इन्जेक्सन पनि हामीले दिन चाहिँ सक्छौँ। जुन चाहिँ त्यो भेनस प्लेक्सस फुलेको हुन्छ नि, त्यो फुलेको लाइक सुकाउनको लागि सुई विधि पनि एउटा हुन्छ, जसलाई चाहिँ हामीले स्क्लेरोजिङ एजेन्ट भनेर भन्छौँ। स्क्लेरोजिङ एजेन्ट यस्तो औषधि जसले चाहिँ त्यो नसालाई चाहिँ सुकाउने काम गर्छ, त्यसलाई हामीले स्क्लेरोजिङ एजेन्ट इन्जेक्सन भनेर चाहिँ भन्छौँ, हैन? त्यो इन्जेक्सनको नाम चाहिँ के हो भने 5% फिनोल, 5% फिनोल हुन्छ। यो सर्जन डक्टरले जुन ठाउँमा चाहिँ त्यो भेनको स्वेलिङ हुन्छ त्यही नै चाहिँ के गर्छन् त भन्दाखेरि त्यो सुई चाहिँ लगाउनुहुन्छ है। र यो सुई लगाएपछि चाहिँ त्यहाँ के गर्छ त? त्यहाँनिर चाहिँ क्लोटिङ गर्छ र फाइब्रोसिस गर्छ है, रगत जमाउँछ। त्यसपछि त्यहाँको एकदमै सुक्खा भइहाल्छ र बिस्तारै त्यो मास जुन हुन्छ त्यो सुक्दै जान्छ। एउटा यो विधि भयो, इन्जेक्सनबाट पनि भयो है। अर्को नन अपरेटिभ मेजर्समा एउटा रबर ब्यान्ड लिगेसन पनि हुन्छ। क्षारसूत्र विधि सुन्नुभएको होला नि, रबर ब्यान्ड लिगेसन, क्षारसूत्र विधि पनि यसलाई भन्छ हैन, ब्यारोन ब्यान्ड पनि भन्छ यसलाई, ब्यारोन ब्यान्ड। जुन चाहिँ मास स्वेलिङ भएको छ त्यो मासको चाहिँ नेकलाई चाहिँ मजाले चाहिँ के गरिदिने त? ब्यान्ड गरिदिने है। त्यो ब्यान्ड गरिसकेपछि के हुन्छ भने हामीले कसैको हातमा टर्निकेट बाँधिए जस्तै कि एकदमै टाइट गरेर, अब जस्तो कि यहाँनिर चाहिँ भेन इन्फ्लामेसन छ हैन। अब तपाईँले के गर्नुभयो भने त तपाईँले चाहिँ यहाँनिर एउटा डोरीले बाँधिदिनु भयो। डोरीले बाँधेपछि के भयो त? यहाँनिर ब्लड सप्लाई रोकियो र ब्लड सप्लाई रोकिसकेपछि त्यो टिस्यु चाहिँ डेथ भएर जान्छ र डेथ भएर गएपछि हेमोरोइड मासुको जुन स्वेलिङ भएको हुन्छ त्यो चाहिँ मर्छ।
त्यसलाई चाहिँ हामीले रबर ब्यान्ड लिगेसन अथवा ब्यारुन ब्यान्ड पनि भनेर चाहिँ भन्छौँ। अब यो प्रोसिजरहरू जस्ट काम चलाउ मात्र हो, जसलाई चाहिँ सर्जरी गर्ने केही अवस्थाले रोकिरहेछ भने यो प्रोसिजरहरू चाहिँ गर्न चाहिँ मिल्छ, हैन। अर्को चाहिँ सिज बाथ, अलिकति त्यो इन्फ्लामेसनलाई कम गर्छ। सिज बाथ, सिज बाथ भन्ने कसैलाई थाहा छ? सिज बाथ।
मनतातो पानीमा बाटामा त्यो एउटा मेडिसिन राखेर त्यसमा चाहिँ बस्ने।
मजाले ठुलो लिने, हैन, ठुलो बाटामा मन तातो पानी राख्ने, हैन, मन तातो पानी राख्ने र यदि मिल्छ भने यसमा थोरै एन्टिसेप्टिक सोल्युसन पनि राख्ने। हामीले क्लोरहेक्सिडिन अथवा पोभिडिन आयोडिन पनि यसमा एड गर्न सक्छौँ। र नुहाउने बेलामा चाहिँ के गर्नु पर्यो त, मजाले आफ्नो मलद्वार चाहिँ यहाँनिर डुब्ने गरी, हैन, मलद्वार चाहिँ डुब्ने गरी बस्नु पर्यो। 15 देखि लिएर 30 मिनटसम्म यसमा चाहिँ बस्नु पर्यो। यसले गर्दा चाहिँ के हुन्छ भने जुन चाहिँ त्यो भेन स्वेलिङ भएको हुन्छ, इन्फ्लामेसन हुन्छ, त्यसलाई चाहिँ कम गर्छ र अरू सेकेन्ड्री इन्फेक्सनबाट पनि बचाउँछ। त्यो प्रोसिजरलाई चाहिँ हामी के भन्छौँ त, सिज बाथ भनेर चाहिँ भन्छौँ, हैन। अब अर्को चाहिँ अपरेटिभ मेजर्समा, हैन, बेस्ट ट्रिटमेन्ट शल्यक्रिया। अपरेटिभमा अपरेटिभ मेजर्सको नाम चाहिँ के भयो त, हेमेरोइडेक्टोमी। हेमेरोइडेक्टोमी जब चाहिँ नन सर्जिकल तरिकाहरू सबै फेल भइहाल्छ, लास्टमा गर्ने भनेको हेमेरोइडेक्टोमी नै हो, हैन। यसमा पाइल्सको जुन मासु हुन्छ त्यसलाई काटेर अनि फाल्ने विधि जुन हुन्छ हेमेरोइडेक्टोमी। हेमेरोइडेक्टोमी सबैभन्दा बेस्ट डिफिनिटिभ, बेस्ट अथवा डिफिनिटिभ ट्रिटमेन्ट अफ हेमेरोइड्स। तर एकचोटि हेमेरोइड गरिसकेपछि फेरि हुन्छ हुँदैन भने ग्यारेन्टी चाहिँ हुँदैन। फेरि रिस्क फ्याक्टरमा छ भने चाहिँ के हुन्छ त, हुन चाहिँ सक्छ है। ल, आजको लागि चाहिँ हामी क्लास यति नै गरौँ। दुई तिनवटा टपिक पढेको छौँ है। यो टपिकको हजुरहरूलाई प्रिन्टेड नोटै पठाइदिन्छु म, र यो ह्यान्ड रिटन नोट पनि पठाइदिइरहेको छु। क्वेसन प्र्याक्टिस गर्नु होला, यहाँहरूले याद पनि गर्नु होला, इम्पोर्टेन्ट छ। सर्जरीमा सोधिराखेको क्वेसन हो यो। केही क्वेसन छ सोध्नु पर्ने? बुझ्नु भएको छ सबैजनाले?
बुझिएको छ सर।
ल, एकजनालाई चाहिँ टेस्ट लिन पर्यो, पोस्ट टेस्ट। हेमोरोइडको डेफिनेसन कसले भनिदिनुहुन्छ? हेमोरोइड्सको डेफिनेसन चाहिँ कसले भनिदिन सक्नुहुन्छ?
It is the clinical condition in which there is a dilation of plexus vein around the anorectal junction.
ठिक छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, पाइल्स भनेर चाहिँ भन्छौँ, हैन। ओके, कजेस अफ पाइल्स के होला, अरूले भन्नुहोस् त।
मेन कज भनेको चाहिँ आइडियोप्याथी हुन्छ।
मेन कज कजमा चाहिँ अहिलेसम्म केही पत्ता नलागेको इडियोप्याथिक।
क्रोनिक कन्स्टिपेसन, क्रोनिक कफ, हेरिडिटरी पनि हुनसक्छ।
त्यसपछि क्रोनिक कन्स्टिपेसनहरू, प्रेग्नेन्सी,
प्रेग्नेन्सी,
ओबेसिटी,
ओबेसिटी पनि
प्रोलङ टोइलेटिङ,
त्यो पनि भयो।
लिफ्टिङ हेभी वेट, कार्सिनोमाहरू।
कार्सिनोमा।
ओबिसिटी।
एकदम धेरैले इग्नोर गरिराखेको, अलिकति ब्लिडिङ आयो पाइल्सको जस्तो, ए पाइल्स हो पाइल्स हो भनेर भनिरहेको हुन्छ। लास्टमा डक्टरनिर क्यान्सर हस्पिटल जचाउँदाखेरि रेक्टल क्यान्सर पनि आइरहेको हुन्छ। त्यही कारणले गर्दा यो ब्लिडिङ, रेक्टल ब्लिडिङ हुने बित्तिकै हामी पाइल्स मात्र दिमागमा राख्नु भएन कि त्यो मेबी कोलोन क्यान्सर पनि बढ्दै गएको छ अहिले। र त्यो विशेष गरेर सिगरेट स्मोकिङ त्यो केसमा त झनै हाई चान्सेस। ओके ल, गुड बाई आजको लागि यति नै पढौँ।